प्रधानमन्त्री सुशीला कार्कीसँग निर्वाचन गराउने मनाशय नै नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। प्रधानमन्त्री सुशीला कार्कीले काङ्ग्रेस र एमाले जस्ता पार्टीलाई अपमान गरेको भन्दै ओलीद्वारा आपत्ति प्रकट भएको कानुनबाट खुरुखुरु चुनाव गराउनुहोस् भन्दै राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रह। फराकिलो मन बनाऊ, महाधिवेशन भाड्ने सपना नदेखाउ भन्दै पार्टी पंक्तिलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आह्वान। वामपन्थी एकता भन्नेहरूलाई ओलीको जवाफ, नाडी छाती मस्तिष्क जाँचेर मात्रै पार्टीमा भित्र्याउँछौ। नेकपा एमाले काठमाडौँमा नेसनल भोलिन्टियर फोर्सको केन्द्रीय कमान्ड घोषणा गर्यो। नेसनल भोलिन्टियर फोर्स गठन, कमान्डरमा पुष्पराज श्रेष्ठ, फोर्समा 2 सहकमान्ड र अन्य सदस्यहरू पनि रहेको जानकारी। संगठनलाई थप बलियो बनाउने विश्वास। नेसनल भोलिन्टियर फोर्ससँग कोही आत्तिनु नपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। फोर्सले हिंसा, आतंक, तोडफोड र लुटपाटका विरुद्ध काम गर्ने ओलीको उद्घोष। नेसनल भोलिन्टियर फोर्स पार्टीको स्वयंसेवक र प्रतिरोधी संगठन रहेको नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। जेनजी आन्दोलनका क्रममा भएका आगजनीका घटनामा ध्यान दिँदै यस्तो संगठन बनाएको बस्नेतको प्रष्टीकरण। मधेसमा पार्टी एक्लिएको निष्कर्षमा पुग्यो नेकपा एमाले। एकैपटक सबै कुरा गुम्नलाई पार्टीले गम्भीर रूपमा लिएको नेकपा एमालेका नेताको भनाई। 7 लाख थान विद्युतीय राहदानी खरिद गर्ने मन्त्री परिषद बैठकको निर्णय। 7 मन्त्रालयका सचिवहरूलाई प्रभावकारी सेवा प्रवाह र भ्रष्टाचार नियन्त्रणमा केन्द्रित हुन प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। मन्त्री नभएका कारण काममा बाधा नपरोस् भनेर अधिकार प्रत्योजन गरेको र छिटो छरितो सेवा प्रवाह गर्न प्रधानमन्त्री सुशीला कार्कीको जोड। सिराहा र धनुषा जोड्ने कमला पुल निर्माण तीव्र गतिमा अघि बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको प्रतिबद्धता। पुल निर्माणमा भएका अनियमितताको सम्बन्धमा छानबिन भइरहेको र दोषीलाई कानुन बमोजिम कारबाही गरिने मन्त्री कुलमान घिसिङको भनाई। तोकिएकै मितिमा निर्वाचन हुनेमा ऊर्जा मन्त्री कुलमान घिसिङ विश्वस्त। उच्च शिक्षा मापदण्ड विधेयकको मसौदा परिवर्तन गर्न कार्यदल गठन। विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष देवराज अधिकारीको संयोजकत्वमा कार्यदल गठन गरिएको शिक्षा मन्त्रालयको जानकारी। विश्वविद्यालय मर्ज र विघटनको प्रस्ताव लैजाने तयारीमा विधेयक परिमार्जन गर्न कार्यदल गठन। महाधिवेशन विवाद मिलाउन काङ्ग्रेस शीर्ष नेताहरू छलफलमा। कार्यवाहक सभापति र महामन्त्री द्वयहरूले मध्यमार्गी बाटोबाट सहमति खोज्ने प्रयास गरिरहेको जानकारी। काङ्ग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि आइतबार दल दर्ता गर्ने। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल विशेष सेवा अध्यादेश जारी। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा र नेपाली कम्युनिस्ट पार्टीबीच एकता अन्तिम चरणमा। एकताको नजिक पुग्दै गर्दा जसपामा चिरैचिरा। पार्टी अध्यक्ष अशोक राई नै एकताको पक्षमा नरहेको स्रोतको दावी। बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी, जनार्दन शर्माको प्रगतिशील राष्ट्रिय अभियान र अन्य समूहबीच मक्सिर 7 गते पार्टी एकता घोषणा हुँदै काठमाडौँको राष्ट्रिय सभागृहमा हुने कार्यक्रमको तयारी तीव्र रूपमा भइरहेको र अन्य समूहलाई पनि सहभागी गराउने प्रयास भइरहेको नेताहरूको जानकारी। एकता सहमतिमा हस्ताक्षर भइसकेको र नयाँ तथा वैकल्पिक पार्टीहरूलाई मात्र निम्तो दिइएको नेताहरूको भनाई। रासोपा परित्याग गरेका सन्तोष परियार नेतृत्वको समूह लगायत समूहसँग एकता घोषणा हुने, अब पनि पुराना दलबाट आशा राख्नु मूर्खता भएको प्रगतिशील राष्ट्रिय अभियानका संयोजक जनार्दन शर्माको भनाई। पुराना राजनीतिक दलका नेतृत्वहरू झन्झन असक्षम भइरहेको टिप्पणी। सर्वपक्षीय सरकारसहित भ्रष्टाचारीलाई सर्वस्व हरणसहित जन्मकैदको सजाय हुनुपर्ने नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीको प्रस्ताव। देशलाई सधैँ विद्रोहको बाटोमा नधकेल्नका लागि विस्तृत शान्ति सम्झौताका सहमतिलाई अक्षरशः लागू गर्नुपर्ने उल्लेख। नेपालको शान्ति प्रक्रियाको अनुभव विश्वभर द्वन्द्व व्यवस्थापनका लागि काम लाग्ने नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनको भनाई। नेपालको शान्ति प्रक्रिया विश्वकै लागि उदाहरणीय र मौलिक रहेको दावी। स्थानीय तहको आर्थिक कार्यविधि ड्राफ्ट, आर्थिक अनुशासनमा कडाई, बेरुजु व्यवस्थापन, जवाफदेहिता, सूत्र प्रणाली लागू गर्ने प्रावधानहरू विधेयकमा समावेश, वित्तीय पारदर्शिता र उत्तरदायित्व सुनिश्चित हुने विश्वास। सुरक्षण मुद्रण केन्द्रले छापेका लाइसेन्स यातायात व्यवस्था विभागलाई एक कार्यक्रमका बीच हस्तान्तरण। दोस्रो चरणको करिब 1200 आवेदकको तथ्याङ्क केन्द्रलाई प्राप्त भएको र छपाई निरन्तर भइरहेको जानकारी। 12 घटना। सशस्त्र प्रहरी बल नेपाल प्राविधिक तालिम शिक्षालय पथलैयामा जिल्ला सुरक्षा समिति 12 र जेनजी समूहबीचको वार्तामा जेनजी अगुवा सुदन गुरुङ र पुरुषोत्तम यादव समेत सहभागी। जेनजी आन्दोलन मानवाधिकार उल्लङ्घन घटनाको छानबिन अन्तिम चरणमा। हालसम्म पूर्व प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, मुख्य सचिव एकनारायण अर्याल, पूर्व गृह सचिव गोकर्णमणि दवाडी, जिल्ला प्रशासन कार्यालयका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल लगायतसँग मानवाधिकार आयोगले बयान लिइरहेको मानवाधिकार आयोगका एक अधिकारीको जानकारी। नेपाल राष्ट्रिय बैङ्कको प्रतिवेदन, राष्ट्रिय अर्थतन्त्रमा कर्णालीको हिस्सा सबैभन्दा कम। कर्णाली प्रदेशको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै कृषि, उद्योग र पुँजीगत खर्चमा गिरावट आएको उल्लेख। गण्डकी प्रदेशमा ह्वात्तै घटे विद्यार्थी, प्राविधिक शिक्षामा आकर्षण। उच्च शिक्षा अध्ययनका लागि विदेश जाने प्रवृत्ति र रोजगारीका कारण विश्वविद्यालयमा विद्यार्थी संख्या घटेको उल्लेख। निजी विद्यालयमा विद्यार्थी संख्या थामी नसक्दा क्याम्पसहरू बन्द हुने क्रममा। जनकपुर धाममा विवाह पञ्चमी महोत्सव, सुरक्षा सतर्कता अपनाउन अनुरोध। महोत्सवमा आउने स्वदेशी तथा विदेशी भक्तजनको सुरक्षाका लागि सुरक्षाकर्मी परिचालन। कुनै घटना, दुर्घटना वा आपराधिक गतिविधि भएमा प्रहरीलाई खबर गर्न प्रशासनको आग्रह। पाटन उच्च अदालतद्वारा डेडिकेटेड ट्रङ्क लाइन विवादमा उद्योगको पक्षमा अन्तरिम आदेश जारी। अन्तिम टुङ्गो नलागेसम्म उद्योगको विद्युत सेवा विच्छेद नगर्न आदेश। फागुन 21 गते हुने निर्वाचनको मतपत्रको पहिलो नम्बरमा एमालेको सूर्य, नयाँ दलको हकमा फर्स्ट कम फर्स्ट रहने, नेपाली काङ्ग्रेसको रुख चिन्ह दोस्रो नम्बरमा रहने। धुर्मुसप्रति भरतपुर महानगरको ठिक नियत नदेखिएको, रङ्गशालामा सामान उधारो दिएका आपूर्तिकर्ताहरूको भनाई। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको 18 करोड 43 लाख रुपियाँ बक्यौता तिर्न नसक्दा सीताराम कटेल धुर्मुस चिन्तामा। 4 वर्षपछि स्पेनको जेलबाट छुटे 9 नेपाली, दूतावासले कागज नबनाइदिँदा अल्पत्र। लुम्बिनी विकास कोषको सदस्य सचिवमा गोर्खाका दीपक श्रेष्ठ नियुक्त। 7 लाख थान विद्युतीय राहदानी खरिद गर्न राहदानी विभागलाई स्वीकृति दिने मन्त्री परिषदको निर्णय। बारा जिल्लाका एसपी सन्तोष तामाङको जिम्मेवारी खोसियो, एसपी तामाङलाई हेडक्वार्टर तानियो। बारामा भने मानव बेचबिखन अनुसन्धान ब्युरोमा कार्यरत एसपी नरेन्द्र कुँवरलाई पठाइयो। रामेछापमा सुमो दुर्घटना हुँदा एकको मृत्यु, 7 जना घाइते। मृत्यु हुनेमा मन्थली नगरपालिका 3 माथिल्लो कठजोर बस्ने वर्ष 53 की गीतामाया जोशी रहेको जानकारी। अन्तर्राष्ट्रिय प्रसङ्गमा बङ्गलादेशमा 5.5 म्याग्निच्युडको भूकम्प जाँदा कम्तीमा 6 जनाको ज्यान गयो। स्थानीय समयअनुसार बिहान 10:30 बजेतिर राजधानी ढाकाबाट झन्डै 25 किलोमिटर टाढा रहेको नरसिंहडी जिल्लाको घोरसाल क्षेत्रमा भूकम्प गएको समाचार संस्था एपीको जानकारी। पाकिस्तानको रासायनिक कारखानामा विस्फोट, 15 जनाको ज्यान गयो। विस्फोटका कारण कारखाना नजिकैका 9वटा घरमा क्षति पुगेको आपतकालीन सेवाका प्रवक्ता फारूक अहमदको जानकारी। रुससँगको युद्ध अन्त्यका लागि अमेरिकासँग काम गर्न युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की तयार। बङ्गालको खाडीमा शक्तिशाली आँधीको चेतावनी। अन्डमान र निकोबार टापुमा ठूलो वर्षाको सम्भावना। निकोबारका केही क्षेत्रमा 7 देखि 20 सेन्टिमिटर र अन्डमानमा 7 देखि 11 सेन्टिमिटर वर्षा हुन सक्ने अनुमान। राष्ट्रसङ्घको कोप 30 जलवायु सम्मेलन स्थलमा आगलागी। घटनामा 13 जनालाई धुवाका कारण श्वास प्रश्वासमा समस्या देखिएको बीबीसीको उल्लेख। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान। र दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा सुदूरपश्चिम रोयल्स लगातार दोस्रो खेलमा विजयी। शुक्रबार भएको खेलमा सुदूरपश्चिमसँग पोखरा एभेन्जर्स 18 रनले पराजित।